दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। काङ्ग्रेस बीपी रविको पक्षमा नेताहरूले गरे हस्ताक्षर, रवि लामिछाने माथि नेपाली जनताहरूले जताततैबाट देश र दुनियाँबाट सहानुभूति जगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय आयोगको अडान यथावत राख्ने। नेतृत्वको बहस किन निरुत्साहित गर्दैछ नेकपा एमाले? विद्यादेवी भण्डारीले कसरी हल्लाइन् त नेकपा एमाले? यसबारे पनि महत्त्वपूर्ण समाचार। सदन अवरोध कायम राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्यो। रूपन्देही उपचुनावमा उम्मेद्वार छनौटका लागि कार्यविधि बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी अब या त कुलमान घिसिङ या त सागर ढकाललाई उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको भित्री निर्णय पक्का पक्की। शिक्षा ऐन जारी नभएको भन्दै शैक्षिक हडतालको घोषणा। कुलिङ पिरियड विवादमा सभामुखले मागे विशेष समिति गठन गर्न दलसँग नामावली। के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुलिङ पिरियड हेरफेर बारे उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने गर्यो माग। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन रस्साकसी बोहराको परिवारभित्र साझा उम्मेद्वार खोज्दै राप्रपा काठमाडौँमा छोराहरू र नातिनीहरूसँग गरियो बैठक। र दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारीको कस्तो हुँदैछ त इन्ट्री, यसबारे पनि महत्त्वपूर्ण समाचार। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन् आजका पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गरे लगत्तै उनी पक्षधरले मदनको नीति विद्याको नेतृत्वको पोस्टर सार्वजनिक गर्दै आगामी नेतृत्व उनकै हुने शैलीमा प्रचार प्रसार बाजी गरिरहेपछि दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका ओली पक्षेतरहरू निकै सुसाङ्केत बनेका छन्। असार 14 गते एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्दा विद्यादेवी भण्डारीले पनि पार्टीको नेतृत्व लिने गरी नै राजनीतिमा फर्किएको सन्देश प्रवाह गरेकी हुन्। विद्यादेवी भण्डारीको पार्टी फिर्तीले एमालेमा हलचल ल्याएको छ। उनको पुनर्गमनले आगामी नेतृत्वको सवालमा पार्टीमा ध्रुवीकरण सुरु भएपछि नेकपा एमाले तत्काललाई नेतृत्वको बहस निरुत्साहित गर्न खोजिरहेको छ। विद्यादेवी भण्डारीले विद्यार्थी राजनीतिको विगत, महिला आन्दोलनको पृष्ठभूमि, सांसदीय मोर्चाको अनुभव र राष्ट्रको अभिभावकीय पदको विरासतको जगमा आफू राजनीतिमा फर्किएको घोषणा गरिन्। उनले घोषणा र अभिव्यक्तलाई उनका समर्थकहरूले विद्यादेवी भण्डारी एमाले नेतृत्वको विकल्पका रूपमा आएको व्याख्या गर्न थालेका छन्। विद्यादेवी भण्डारी पक्षधरहरूले उनलाई अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा लिएर प्रचार प्रसार बाजी गर्न थालेपछि नेकपा एमाले नेतृत्वको बहसलाई निरुत्साहित गर्न खोजेको हो। दर्शक महानुभावहरू, पार्टी महासचिव शङ्कर पोखरेलले प्रदेश इन्चार्ज, प्रदेश कमिटी अध्यक्ष र जिल्ला कमिटीका अध्यक्षहरूलाई नेतृत्वको विषयमा अहिलेदेखि नै धार सिर्जना गर्न निर्देशन दिएका छन्। उनीहरूसँग भर्चुअल संवाद गर्दै महासचिव पोखरेलले अहिले राष्ट्रिय महाधिवेशनको बेला नभएकाले नेतृत्वबारे चर्चा र बहस गर्न गुट उपगुट वा ध्रुवीकरणको कार्य रोक्न निर्देशन नै दिएका छन्। नेतृत्वको बहस निरुत्साहितको कारणबारे महासचिव पोखरेलले दुई तर्क अगाडि सारेका छन्। पहिलो, पार्टीको नीति बनाउने अधिवेशन सङ्क्रिट रहेकोले नेतृत्वको बहस असन्दर्भिक रहेको बताएका छन्। दोस्रो, पार्टीले मिसन 2084 घोषणा गरेकाले एकताबद्ध नेतृत्व निर्माण आवश्यक रहेको बताएका छन्। नेकपा एमाले भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्दैछ। यो अधिवेशनले पार्टीको आगामी नेतृत्वबारे नीति बनाउनुका साथै पार्टी सञ्चालनका लागि आवश्यक नियमनहरू तर्जुनामा गर्नेछ। पार्टीको सम्पूर्ण ध्यान नीति निर्माणमा हुनुपर्ने भएकाले नेतृत्वको बहस मार्फत त्यसलाई ओझेलमा पार्न दिन नहुने महासचिव शङ्कर पोखरेलको भनाइ तथा निर्देशन रहेको छ। जति बेला जे काम गर्नुपर्ने हो पार्टी पंक्ति त्यसमै केन्द्रित हुनुपर्दछ। पार्टीलाई कमजोर बनाउने गरी भइरहेको चर्चा र गतिविधिप्रति तपाईहरू सचेत रहनुहोस्, उनले बताएका छन्। दर्शक महानुभावहरू, पार्टीले संसदीय चुनाव केन्द्रित अभियान पनि सञ्चालन गरिरहेकाले यस बेला एकताबद्ध रूपमा नेतृत्व निर्माण गर्नुपर्छ उनको भनाइरहेको छ। पार्टीले अगाडि सारेको मिसन 84 सफल बनाउन एकबद्ध रूपमा अगाडि बढाउनु पर्दछ। बढ्नुको नेतृत्वको विषयमा पार्टीले एकबद्ध प्रक्रिया ढङ्गबाट टुङ्गो लगाउँछ। अहिले नै नेतृत्वका विषयमा चर्चा परिचर्चा आवश्यक छैन, पार्टी कार्यकर्तालाई उनले भनेका छन्। दर्शक महानुभावहरू, उनको लाग्थ्यो भने उनले विद्यादेवी भण्डारीलाई नेकपा एमालेमै आउनबाट रोक्ने पक्का पक्की देखिएको छ। यद्यपि उनी दर्शक महानुभावहरू असफल भएका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने माथि नेपाली जनताहरूले झन्झन सहानुभूति अगाडि लैजाँदै गएका छन्। हो, रवि लामिछानेका फ्यानहरू एकपछि अर्को गर्दै बढिरहेका छन्। कारण हो ओली र शेरबहादुर देउबा अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सरकारले प्रतिशोध साम्नु। यसैबीच नेपाली काङ्ग्रेस बीपीका नेताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। बिहिबार आज पार्टी मुख्यालय वनस्थली पुगेर पार्टी सभापति सुशील मान शेरचन, उपसभापति कर्ण मल्ल लगायतले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। भैरवा कारागारमा रहेका रवि लामिछानेको पक्षमा उनीहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ। रासपाले राज्यले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई थुनामा पठाएको बताउँदै आएको छ। हस्ताक्षर गरिसकेपछि उपाध्यक्ष मल्लले रवि लामिछानेका प्रति राज्यले प्रतिशोध साधेरै थुनामा पठाएको आरोप लगाएका छन्। गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठ लामो अपिल सार्वजनिक गरेका रवि लामिछानेले त्यही बेलै हस्ताक्षर सङ्कलन अभियानको घोषणा गरेका थिए। त्यसअनुसार पार्टीले हस्ताक्षर सङ्कलन जारी राखेको छ। दर्शकबिन, यता भने सदन अवरोध कायमै राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म सदन अवरोध कायमै राख्ने निर्णय गरेको हो। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको पार्टी सचिवालय बैठकले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा आउनुपर्ने विषयमा अडान कायमै राख्दै सदनमा निरन्तर प्रतिरोध गर्ने निर्णय गरेको महामन्त्रीमा कविन्द्र बुर्लाकोटीले बताएका छन्। त्यस्तै राज्य व्यवस्था समितिबाट पारित भएको निजामती विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा कुलिङ अफ पिरियडको व्यवस्था भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको सांसदको सार्वभौममाथि प्रहार भएको बैठकको ठहर रहेकोले उनले बताएका छन्। बैठकले कानुन बनाउने विधायकी स्वतन्त्रतामाथि आँच आउने गरी भएको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नमाथि छानबिन गरी दोषीमाथि कारवाही गर्न संसदीय छानबिन समिति बनाउन माग गरेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। दर्शकबिन, यस्तै बैठकले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन रासपाका तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा छलफल भएको र सुझावलाई समेटेर आइतबार बस्ने सचिवालय बैठकले उम्मेद्वार छनौट विधिलाई पारित गर्ने बुर्लाकोटीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बोहराको परिवारभित्र साझा उम्मेद्वार राप्रपाले खोजिरहेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा पूर्व सांसद स्वर्गीय दीपक बोहराकै परिवारका सदस्यलाई टिकट दिने लगभग निश्चित देखिएको छ। तर परिवारभित्रै 3 जना आकांक्षी उदाएका छन्। बोहराको निधनपछि यस क्षेत्रमा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको हो। अहिले राजनीतिक दलहरू उपनिर्वाचनको उम्मेद्वार छान्ने गृह कार्यमा छन्। आज बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जिल्ला समितिलाई उम्मेद्वारको सिफारिस गर्ने निर्देशन दिएको छ। साथै वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति समेत गठन गरिएको छ। समितिमा निरञ्जन थापा, प्रदीप उदय, ताहिर अली सदस्य रहेका छन्। प्रधान नवलपरासीका हुन् भने थापा, उदय र अली रूपन्देहीका हुन्। जिल्लालाई उम्मेद्वार सिफारिस गर्न भनिए पनि यो औपचारिकताका लागि मात्रै हुनेछ। पार्टीले जितेको स्थान नगुमाउनका निमित्त केन्द्रबाटै उम्मेद्वारको छिनोफानो हुने स्रोतले बताएको छ। स्रोतका अनुसार स्वर्गीय दीपक बोहराकै परिवारका सदस्यहरूलाई प्रमुख प्राथमिकतामा राखिने भएको छ। स्वर्गीय बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी छन्। अमेरिकामा विवाह भएकी छोरी जोनीको गत फागुन 2 गते निधन भएको थियो। त्यसको 2 महिनापछि बोहरा बितेका हुन्। बोहराका दुवै छोरा प्रज्वल र गौरव उपनिर्वाचनमा राप्रपाबाट उम्मेद्वार बनेर बुबाको विरासत जोगाउन चाहन्छन्। जेठी श्रीमती मन्जुतर्फका छोरा गौरव पेसाले पाइलट हुन्। उनी बुद्ध एयरमा क्याप्टेनका रूपमा कार्यरत छन्। अब राजनीतिमा मोडिने उनको इच्छा छ। गत आम निर्वाचनमा उनी बुबालाई जिताउन खटिएका थिए। बोहराको पारिवारिक लिगेसीलाई धान्दै आएका कान्छी श्रीमती उन्नतिपट्टिका छोरा प्रज्वल भने IT engineer हुन्। अमेरिकाको नागरिकता त्यागेर गएको निर्वाचनमा बुबालाई सघाउन आएदेखि उनी यतै बसेका छन्। उपनिर्वाचनमा विजयी भएर बुबाको राजनीतिक उत्तराधिकारी बन्ने उनको पनि चाहना छ। प्रबल राप्रपाभित्र सक्रिय पनि छन्। छोटो समयमा पार्टीमा राम्रो पकड बनाएका उनलाई उम्मेद्वार बनाउँदा चुनाव जित्न सहज हुने राप्रपा स्थानीय नेताहरूको बुझाइरहेको छ। निर्वाचनपछि बिरामी अवस्थामा रहेका बुबालाई बोलाइने कार्यक्रममा प्रज्वल जान थालेका थिए। बोहरा जीवित छँदा नै उनको उत्तराधिकारीका रूपमा प्रज्वललाई अगाडि सार्ने गरी परिवारले तयारी गरेको छनक मिलेको थियो। राप्रपाका धेरै कार्यकर्ताले इलाममा सुभाष नेमाङको छोरा सुहाङलाई जस्तै यहाँ पनि प्रज्वललाई जिताउन सकिने ठानेका छन्। बोहरा परिवारकी तेस्री आकांक्षी हुन् श्वेती थापा। राप्रपा केन्द्रीय सदस्य समेत रहेकी उनी दीपक बोहराकी नातिनी हुन्। उनी हजुरबाको चुनावी अभियानमा निकै खटिएकी थिइन्। यसैबीच उनी पार्टीका हरेक कार्यक्रममा सक्रिय सहभागी हुने गरेकी छिन् भने अमेरिकामा अध्ययन गरेर फर्किएकी श्वेताले सामाजिक क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएकी छिन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दमदार उम्मेद्वार उठाउने पक्कापक्की भएको छ।